उता भित्रतिर जाने अवस्थै छैन, यतातिर गयो भने डुबिन्छ।
बागमती भनेको भाग भएर आउने भएर यो बागमती नाम राखेको।
हजुर।
यसलाई चाहिँ 2022 सालको नापी नक्सा अनुसार चाहिँ सबै चाहिँ संरचना वडाले पनि के गरेछ भने मिच्दै सबै चाहिँ यहाँ चाहिँ खोलामा चाहिँ अधिग्रहण गरेर चाहिँ यहाँ एकदम पानी बग्न नपाएर चाहिँ त्यसको चाहिँ यहाँ हामीलाई असर परिरहेको छ।
हजुर।
तर एउटा सुको पनि केही गर्नु भएन। यति नोक्सान भएको छ भने हाम्रो त यहाँ गरी खाने ठाउँ हो यो।
हजुर।
यति नोक्सान भएको छ, त्यतिकै सामान त्यतिकै भिजेको हुन्छ। अब हामी चाहिँ यसपालि त पुरै ढोका डुबान भएको हो।
हजुर।
हेर्नु, यति आएको छ कि यो लगायत पाँचचोटि भयो ठुलो बाढी।
हजुर।
अनि यहाँ यसपालि त लेख्न पनि आएको छैन, तर आयो भने म चाहिँ हानौला भन्ने मेरो सोच थियो।
कोही पनि यसो निकायबाट मान्छेहरू पनि पुग्नु भएको छैन यो ठाउँमा।
एकदमै डुबान भएको अवस्था छ यहाँ।
बनाएर खाने नै व्यवस्था हुँदैन, भाँडाकुँडी बगाएर लगाएको हुन्छ, ओढ्ने ओछ्याउने हुँदैन।
हजुर। हजुर।
अब धेरै सहयोग त नगरे पनि थोरै थोरै चाहिँ सहयोग गर्नु पर्यो।
गर्नु पर्यो। हजुर।
यति आशा छ कि यदि बालेन सरले चाहिँ यस समस्याको लागि चाहिँ केही मध्यनजर गरेर हेरिदिनुहुन्छ भने ठुलो आशा राख्दछु म।
हेलो दर्शक नमस्कार, म भीम राई। आज पनि तपाईहरु माझमा एउटा भिडियो बनाउन लागिराखेको छु र म राङ्रिसा अनलाइन टिभी मार्फत विशेष स्थलगत रिपोर्टिङको लागि म चाहिँ यहाँ आइसकेको छु, सुन्दरी घाटमा आइसकेको छु र सुन्दरी घाटमा जुन यो चाहिँ बागमती को किनारमा आइसकेको छु र आजको लगभग 24 घन्टा पानी नरहेको अवस्था, 24 घन्टा पानी पर्दै गरेको अवस्थाले गर्दाखेरि यो बागमतीको बहाव चाहिँ बढेको अवस्था छ र तपाईले देख्दै हुनुहुन्छ। र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू माझमा यो कुरा राख्दै यहाँको स्थानीय बासिन्दाहरूसँग म केही कुराहरू गर्नेछु, उहाँहरूको समस्याहरू के छ त्यो पनि म भन्नेछु र यो बागमती किनारको समस्याको बारेमा पनि तपाईहरुलाई प्रष्टसँगले जानकारी गराउनका लागि म अगाडि बढ्दैछु। र राङ्रिसा अनलाइन टिभी सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला र समग्रमा यस्तै विभिन्न सूचनाहरू तपाईहरु माझमा ल्याउँदै ल्याउँदै तपाईहरु माझमा आइरहेको हुन्छु। र यहाँ एकजना दाई मैले देखिरहेको छु, दाईसँग म केही कुरा गर्न चाहन्छु यो बागमती किनारमा यो पानीको बहाव बढिरहेको अवस्थामा र यही कुरा सम्बन्धी यही विषयवस्तुलाई चाहिँ म लिएर उहाँलाई केही सोध्नेछु। दाई नमस्कार।
नमस्कार, मेरो नाम राधाकृष्ण केसी हो। म यहाँ चाहिँ यहाँको लोकल बासिन्दा हो।
हजुर। हजुर।
यहाँ चाहिँ यो 2022 सालमा यो नापी भए अनुसारको चाहिँ यहाँ 150 मिटर चाहिँ यो खोला बागमती थियो। यो बागमती भनेको के भने यो सातवटा खोला भएर आउने यो बग्ने यो बग्ने यो के चोबारभन्दा यताबाट यहाँ चाहिँ के भयो भनेदेखि यो 150-200 मिटर चाहिँ पहिलाको बागमतीमा चाहिँ यहाँ चाहिँ अधिकरण गरेर चाहिँ यहाँ सम्पूर्ण अब यहाँ चाहिँ स्थापित यहाँ चाहिँ हरेक उ गरिदिँदाखेरि चाहिँ यहाँ चाहिँ 200 मिटर बागमतीलाई चाहिँ 50 मिटर पनि नराखिदिँदाखेरि चाहिँ यहाँ बाघ भएर आउने भएको हुनाले यहाँ चाहिँ अहिलेको साल चाहिँ चारपल्ट भइसक्यो।
हजुर। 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 हजुर।
यहाँ चाहिँ बागमती चाहिँ उर्लेर आएर चाहिँ यहाँ लाखौँ करोडौँको चाहिँ यहाँ क्षति नोक्सानी भएको छ। नेताहरूले चाहिँ यस विषयमा चाहिँ हेरिदिनु पर्ने हो, किनभनेदेखि यहाँ चाहिँ सबै यहाँ चाहिँ हामीलाई चाहिँ डुबान भएर चाहिँ यहाँ चाहिँ एक समस्या आइरहेको छ।
हजुर।
यहाँ करोडौँको चाहिँ नोक्सान भएको छ। यो नेताहरूले चाहिँ यहाँ यस बागमतीलाई चाहिँ जस्तो पहिला चाहिँ 2022 सालमा चाहिँ नापी भए अनुसार चाहिँ बागमती फर्काइदिएदेखि चाहिँ यहाँ चाहिँ एकदम ऊ हुन्थ्यो। यहाँ चाहिँ के भयो भने नेपाल सरकारले नि यस कुरालाई चाहिँ ध्यान नदिकन चाहिँ जे गरे नि हुन्छ, जसो गरे नि हुन्छ। किर्तिपुर नगरपालिकाले पनि यहाँ के गर्यो भनेदेखि विद्युत प्राधिकरण लिएर आएर राखिदियो। त्यसपछि यहाँ चाहिँ टाटा सोमोहरू राख्ने, यहाँ चाहिँ राधा स्वामी भन्ने चाहिँ धर्मको नाममा चाहिँ यहाँ बागमतीमा चाहिँ अधिकरण गरेर त्यसपछि चाहिँ वृक्षारोपण भनेर चाहिँ अहिले चाहिँ यहाँ 25 मिटर पनि बागमती छैन। यहाँ कहाँबाट पानी बग्ने? पानी बग्ने त ठाउँ चाहियो नि।
हजुर।
भोलि चाहिँ कसैको चाहिँ घर जग्गा चाहिँ अधिकरण गऱ्यो भने रिस उठ्दैन। अहिले चाहिँ धरती माता बागमतीलाई चाहिँ रिस उठेर चाहिँ यहाँ हानि नोक्सानी गरिरहेको छ। यो कसले हेर्ने यहाँ? यो नेपाल सरकारले चाहिँ यसको लागि चाहिँ तुरुन्तै पहल गरेर चाहिँ यो बागमतीलाई चाहिँ जस्तो फर्काइदिनु पर्यो आफ्नो धारमा चाहिँ।
हजुर। अनि म एउटा प्रश्न सोध्न चाहन्छु तपाईँलाई, होइन, यो जुन बेला तपाईँको यहाँ अतिक्रमण हुँदै गर्दाखेरि तपाईँहरू स्थानीयवासीहरूले हाम्रो प्रतिनिधि चाहिँ प्रतिनिधिहरूको कहाँ पुगेर चाहिँ तपाईँले केही विषयको कुरामा केही उठाउनु भएन, अहिले चाहिँ तपाईँहरू यो कुरा चाहिँ असर गर्दै गर्दाखेरि मात्र तपाईँले उठाउँदै हुनुहुन्छ कि पहिला पनि कुरा राख्नुभएको थियो?
हामीले पहिले पनि राखेको यस कुरालाई चाहिँ कसैले सुनाइ भइदिएन। यो बागमती जलाधार योजनालाई चाहिँ यहाँ गेबिनवाल लाउँदाखेरि यो माटो राख्नु हुँदैन भनेर चाहिँ हामीले वडाबाट पहल गर्यौँ।
हजुर।
वडाको चिठी चाहिँ कतिपल्ट लाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ चिठी नै आएको छैन भनेर भने अस्ति मात्रै फेरि चिठी उ गरेर हाम्रो चाहिँ यहाँ वडा नम्बर 3 वडाबाट चाहिँ चिठी पहल गर्दाखेरि अब यो आउने बजेटमा हामी हाल्छौँ यो माटो हटाउनलाई भनेर पहल गर्छु भन्नुभएको छ।
हजुर।
त्यसको विषयलाई चाहिँ हामीले चाहिँ त्यही आश गरिराखेको छ। प्रत्येक साल चाहिँ यहाँ बाढीले चाहिँ नोक्सान भइराखेको छ।
हजुर।
यो कसले हेरिदिने?
भनेपछि तपाईँको यो बागमती किनारको जति पनि एरिया छ त्यो एरियालाई चाहिँ अतिक्रमण गरेर चाहिँ एकदमै यो बागमती बग्ने ठाउँ चाहिँ सानो एरिया मात्र राखिएको हो।
हो, एकदम यो भएको छ, 200 मिटर होला।
हजुर,
यो चाहिँ किनभने यो यता ठाङकोटबाट, गोदावरीबाट, उता चाहिँ नगरकोटबाट सबै आएर चाहिँ यहाँ 6-7वटा खोला चाहिँ मेन भएर आउने बागमती, बागमती भनेको भाग भएर आउने भएर यो बागमती नाम राखेको।
मिसिएर आएको छ। हजुर,
यसलाई चाहिँ 2022 सालको नापी नक्सा अनुसार चाहिँ सबै चाहिँ संरचना वडाले पनि के गरेछ भने मिच्दै सबै चाहिँ यहाँ चाहिँ खोलामा चाहिँ अधिग्रहण गरेर चाहिँ यहाँ एकदम पानी बग्न नपाएर चाहिँ त्यसको चाहिँ यहाँ हामीलाई असर परिरहेको छ। यसको लागि चाहिँ सब पहल गरेर चाहिँ यो अब राजनीतिदेखि चाहिँ सबैले चाहिँ यसलाई चाहिँ गरिदिनु पर्ने देखेको छौँ।
जुन अहिले खोला बग्दै गरेको तपाईँहरू देख्दै हुनुहुन्छ, जुन तपाईँको यो माथि किनारको बाटो होइन, यो बाटोको एरिया होइन त, यहाँ माथिको होइन त दाइ?
यो बाटो त के पहिला त बागमती नै हो, दायाँ बायाँ चाहिँ बाटो भनेर त्यो सानो बनायो, ल ठिकै छ, त्यसलाई चाहिँ त्यो हामीले मान्यौँ।
हजुर,
तर त्यसपछि
तर बाटो माथि नै चाहिँ पानी बगिराखेको अवस्था छ नि त। बाटो माथि बगेर पनि अझै पनि बस्तीलाई पनि असर गरिराखेको हामीले देखिरहेका छौँ। तपाईँहरूलाई पूर्ण रूपले हामी भिडियो पनि देखाउँछौँ र यो बाटोमाथि नै चाहिँ पुगेर असर गरिरहेको अवस्थालाई चाहिँ एकचोटि सर्टकटमा अब के गर्दाखेरि चाहिँ राम्रो हुन्छ, सरकारले कुन तरिकाले यसले व्यवस्थापन गर्दा राम्रो हुन्छ, जुन यो जिम्मेवारी हाम्रो यस वडाको यस नगरपालिका को जिम्मेवारी व्यक्तिहरूले चाहिँ कुन तरिकाले व्यवस्थापन गर्दा राम्रो हुन्छ
नेपाल सरकारमा माथि बस्नु भएको जिम्मेवारी व्यक्ति महानुभावहरूलाई म के भन्न चाहन्छु भनेदेखि यो बागमती भनेको जस्तो थियो, यो अहिले माटो राखिदिएर उ गरिदिएर चाहिँ पानी बग्नु नपाएको हुनाले त्यसलाई चाहिँ क्लियर गरेर चाहिँ सफा गरिदिनु पर्यो।
पर्यो।
त्यस कारणले त्यो भयो भनेदेखि केही सहज होला, नत्र भने त यो अवस्था चाहिँ झन् विकराल भएर आउनेछ।
आउँछ आउँछ एकदमै हेर्दाखेरि।
भएर यो अहिलेसम्म 4 पल्ट भइसक्यो यो बागमतीले चाहिँ क्षति भएको। यहाँ चाहिँ गोदाम स्टोर सबै छ, वडाले चाहिँ त्यसको चाहिँ करहरू उठाइराखेको छ, वडाले पनि पहल गरिराखेको छ, यहाँ धेरै नोक्सान भइराखेको छ।
हजुर हजुर हजुर,
तर पनि के भनेदेखि यो समस्या समाधान नभएसम्म चाहिँ यहाँको बासिन्दालाई चाहिँ एकदम मर्का परिराखेको छ।
धन्यवाद छ दाइ तपाईँको अभिमतको लागि। यहाँको समस्याको बारेमा पक्कै पनि म राख्ने नै छु, तपाईँहरूको कुरा पनि राख्ने छु, अरू हाम्रो सम्पूर्ण आम पीडित व्यक्तिहरूको पनि कुरा राख्ने नै छु र हाम्रो जिम्मेवारी व्यक्ति त्यो यहाँको वडा अध्यक्ष, यहाँको चाहिँ मेयर, उपमेयरदेखि लिएर जुन प्रतिनिधिहरूले पनि यो कुरालाई चाहिँ अलिकति मध्यनजर गरेर चाहिँ सुनवाई होस् भन्न चाहन्छु र सरकारी पक्षदेखि सरकारी निकायदेखि पनि यो कुरालाई चाहिँ अलिकति मध्यनजर गरेर चाहिँ सुनवाई होस् भन्न चाहन्छु। र समग्रमा तपाईँहरू माझमा यहाँ हाम्रो एकजना दाईको कुरा राख्नु मिल्छ? मिल्छ? ल, यहाँ यस्तो छ अवस्था है, अवस्था यस्तो छ एकदमै।
माथि देखाउनु,
उहाँ चाहिँ उतादेखि आउँदै हुनुहुन्छ, उहाँको कुरा पनि राख्दैछ। यहाँ डुब्नु त डुबिँदैन नि, यहाँ डुबिँदैन है। दाइ नमस्कार, यो तपाईँको के पसल हो कि घर हो कि के हो?
नमस्कार, यो मेरो पसल हो।
पसल हो।
हजुर,
अनि तपाईँको यो कस्तो अवस्था भयो भनेदेखि यो एकदमै गाह्रो अवस्था भयो होइन, कुरा सोद्धाखेरि पनि एकदम दुःखनीय अवस्था। अनि तपाईँ के भन्न चाहनुहुन्छ त यो अवस्था तपाईँले गुज्रदै गर्दा, यो अवस्था भोग्दै गर्दाखेरि तपाईँ के भन्न चाहनुहुन्छ? यो पुरै खोलैमा त तपाईँले बनाउनु भएको त होइन होला होइन, यो त बाटो माथि छ।
अब हजुर हजुर, यो अब के भयो भन्दाखेरि अब अहिले आएर बस्ने त अब एकपल्ट खोला आएर पस्छ भयो नि त सबैलाई थाहै थियो।
हजुर,
यसपालि चाहिँ पाँचपल्ट भइसक्यो। पहिलो कुरो यो समस्या आएको भनेको यो पारिपट्टिको यो बिच खोलामा यो माटो राखेको कारणले गर्दा हो है।
यो पारिपट्टि त्यो जुन तपाईँ जङ्गल छ नि, यो यहाँ माटो राखेको हो।
हजुर हजुर हजुर, यो बिच खोलामा चाहिँ यो लगभग लगभग 200, हजुर
यो पारितिरको एरिया ठुलो बनाएर माटो राखिएको।
हजुर हजुर, यो 200 मिटरभन्दा बढी जग्गामा चाहिँ बिच खोलामा चाहिँ पारिबाट माटो राखेको हुनाले गर्दाखेरिमा यो यहाँ वारिपट्टि यो समस्या आएको हो।
हजुर, समस्या आयो।
त्यो पारिपट्टिको चाहिँ अब अहिलेको यो समस्या समाधान गर्ने भनेको बालेन शाहले हो। यदि उहाँले चाहनु भए पनि यो माटो हटाइदिनु भयो भनेदेखि हाम्रो यो वारिपट्टिको यो भनौँ न यो
हजुर, बस्तीलाई।
सिटीको चाहिँ बस्तीलाई, यो सिटी अब चाहिँ सुन्दरीघाटपट्टिको बस्तीहरूलाई चाहिँ धेरै राहत हुने थियो।
हजुर हजुर
बालेन सरले त्यति चाहिँ गरिदिनु भयो भने धेरै राम्रो हुने थियो हाम्रो यो यताको लागि।
हजुर, जस बालेन सरले तपाईँ कुरा राख्न चाहनुहुन्छ, यसमा चाहिँ अलिकति मध्यनजर गरिदिनु पर्यो।
यही भन्न चाहन्छु। हजुर, किनभने यसमा हजुर उहाँ बालेन सरले चाहिँ यसमा धेरै नै एकदम मध्यनजर गरिदिनु पर्ने भयो।
हजुर
किनभने अहिले 5-6 वर्ष भइसक्यो यो ठाउँमा माटो यसो रहेको, अरू कसैले हेरिदिनु भएन।
हजुर,
यति आशा छ कि यदि बालेन सरले चाहिँ यो यस समस्याको लागि चाहिँ केही मध्यनजर गरेर हेरिदिनुहुन्छ भने ठुलो आशा राख्दछु म। यही मेरो भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ तपाईँको अभिमतको लागि। र सम्पूर्ण हाम्रो नेपाली आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले धेरै धेरैभन्दा धेरै आशा लिएका व्यक्ति हाम्रो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह समक्ष चाहिँ कुरा चाहिँ पुगोस् यो कुरा। र विशेष गरी यहाँ हामीलाई अन्याय भएको छ, पारिपट्टिको माटो चाहिँ थुपारिएको छ, बिचमा थुपारीको कारणले गर्दाखेरि यहाँ यतातिर चाहिँ पानी चाहिँ बढेको बेला चाहिँ हामीलाई असर गरेको छ भन्ने उहाँ दाईको कुरा छ। र विशेष अरूभन्दा पनि बालेन शाहले चाहिँ यो कुरामा चाहिँ मध्यनजर गरेर चाहिँ यो कुरालाई चाहिँ समस्या हल गरिदिनु भयो भनेदेखि सम्भव छ भन्ने कुरा उहाँले कुरा राख्नुभएको छ। पक्कै पनि बालेन शाहको कानमा पनि यो कुरा पुग्नेछ भन्ने हामीले आशा लिएका छौँ है, आशा लिएका छौँ।
हजुर, एकदम एकदम आशा लिएका छौँ हामीले।
र समग्रमा अब उतातिर जाने अवस्थै छैन, उतातिरको बस्तीमा होइन। म चाहिँ एकदम कुनादेखि यो बस्ती यहाँको दृश्य तपाईँलाई देखाइराखेको छु। उता भित्रतिर जाने अवस्थै छैन, यतातिर गयो भने डुबिन्छ होइन, सम्भवै छैन।
सम्भव छ, सम्भव छैन।
तपाईँहरू माझमा पक्कै पनि यो
यहाँसम्म गएको,
म चाहिँ एकदमै, म पनि एकदमै यो
यहाँसम्म चाहिँ आउनु सकिन्छ है, यो यहाँसम्म पस्यो एकदम।
यहाँ चाहिँ सम्म चाहिँ आउन सकिन्छ। यो एकदमै बढेको छ। उहाँ हाम्रो दाई उतातिर पसलको मान्छे हो,
होइन, उहाँहरू चाहिँ बस्ने हो, रुम छ उहाँहरूको।
उहाँ दाईको यता खोलाको छेउ खोलाले चाहिँ सब डुबाइसकेछ होइन, उहाँ
अच्छा, उहाँहरूकोमा पस्दैन, अलि हाइटमा छ उहाँहरूको है।
हाइटमा छ, यो बाटो चाहिँ रहेछ होइन।
हजुर, यो छेउछाउमा उहाँ बाटोबाट जाँदै हुनुहुन्छ।
यस्तो छ अवस्था होइन, यो अवस्था यस्तो छ। सो यो पोल देख्न सक्नुहुन्छ, यो पोल चाहिँ पोलभन्दा माथि चाहिँ एकदमै यो बागमतीको किनारको बाटो हो, बाटोभन्दा पनि माथि पुगेर पनि बस्तीभन्दा माथि पुगेको अवस्था छ। र सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू माझमा योभन्दा उतातिर खासै जान सकिएन,
छैन, योभन्दा उता जाने कुनै छैन, जाने सम्भव छैन त्यसो गर्नु।
जान सकिएन, सम्भव छैन। सो यतातिर हामी देखाउँछौँ है।
छैन, एकदम हुन्छ।
ल, यतातिरको अवस्था यस्तो छ,
यो।
यतातिरको अवस्था यस्तो छ। सो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एकदमै पानीको वाहक चाहिँ बढिराखेको अवस्था छ। र यतातिर हाम्रो अरू हाम्रो दाजुभाइ दिदीबहिनीहरूको पनि कुरा राख्ने प्रयास गर्छु म। ओहो, खाल्डा खुल्डी छ भने त खत्तम, झुप्लुक्क डुबियो भने त है डेन्जर। ल दिदी पनि बोल्नुहोस्, शुभ नाम के पर्यो हजुरको?
मेरो सिर्जना।
सिर्जना। अनि यता माथि घर हो तपाईँको कि भाडामा बस्नुहुन्छ?
मेरो म पनि भाडामा बस्छु।
हजुर, यता नजिकै बस्नुहुन्छ?
हजुर, नजिकै हो।
तपाईँको कोठामा त असर परेको छैन होला नि कि
छैन, पहिला म यही मुनि नै बस्थेँ, यही बाढीकै समस्याले गर्दा अनि अहिले माथि सारेको छु।
यहाँभित्र? हजुर, ए तल बस्नुहुन्थ्यो, पानी यसरी भेल बढ्ने भएको कारणले गर्दाखेरि
हजुर, आइराख्ने भएर बढ्ने आउने जाने क्रम, राति पनि आइहाल्ने, थाहै नहुने, अनि त्यही भएर धेरै दुःख पाएँ, सानो सानो नानी, अनि त्यही भएर अनि
हजुर धेरै दुःख पाउनुभयो योभन्दा अगाडि पनि। हजुर त्यही त है। अनि अब के गर्नुपर्छ जस्तो लाग्छ त?
अब के गर्नु, अब यसो यो बाढी पीडितलाई पनि अहिले त राहत साहत पनि यसो व्यवस्था गरिदिनु पर्यो, गाह्रो छ है।
गर्नु पर्यो। हजुर
अब बनाएर खाने नै व्यवस्था हुँदैन, भाँडाकुँडी बगाएर लगाएको हुन्छ, ओढ्ने ओछ्याउने हुँदैन।
हजुर हजुर
अब धेरै सहयोग त नगरे पनि थोरै थोरै चाहिँ सहयोग गर्नु पर्यो, चाहना मेरो चाहिँ।
गर्नु पर्यो भन्ने तपाईँको चाहना। अब हजुर
अनि अब बाढीले गर्दा कतिलाई गाह्रो छ, कति क्षतिपूर्ति
दसैँ
भइराखेको छ।
भइराखेको छ हेर्नु है।
आइसक्यो, बाढीले
पकाएर खाने अन्नहरू सबैहरू डुबानमा परेको हुन्छ, कति बगाएर लिएको गएको हुन्छ।
हजुर परेको हुन्छ। हजुर
अब हामीसँग आफ्नो आम्दानी पनि हुँदैन, किनेर खानलाई पनि हामीसँग हुँदैन।
हुँदैन। अब यसरी पानी परेर मान्छे तपाईँको यहाँ घरै डुबाएपछि होइन, पसलै डुबाएपछि त आम्दानी कहाँदेखि हुनु होइन, समस्या त हुने नै भयो।
हजुर, अनि कहाँदेखि हुने? हजुर
र हुन्छ, सम्बन्धित निकायले पक्कै पनि हाम्रो कुराहरू सुन्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ।
हजुर
हामी भनेको तपाईँहरूकै जुन कुराहरू चाहिँ आम कुराहरू होइन, आम जनताकै कुराहरू राख्नका लागि तपाईँहरू माझमा आएका हुन्छौँ होइन।
हजुर
यी कुराहरू चाहिँ सम्पूर्ण नेपाली जनता मात्र नभएर सरकारी निकायदेखि लिएर सम्बन्धित ठाउँमा चाहिँ पुगोस् भनेरै यो कुराहरू राख्नकै लागि तपाईँहरू माझमा यहाँको दृश्यहरू लिएर
हजुर हजुर
यसपालि चाहिँ आउनु भएन उ गर्नको लागि, नभए सालै पछि यहाँ कति घटना भयो भने आउनुहुन्थ्यो, नाम लेखाउनु,
आउँछौँ। हजुर हजुर
हजुर।
तर एउटा सुको पनि केही गर्नु भएन। यति नोक्सान भएको छ भने हाम्रो त यहाँ गरी खाने ठाउँ हो यो।
हजुर
यति नोक्सान भएको छ, त्यतिकै सामान त्यतिकै भिजेको हुन्छ। अब हामीले यसपालि त पुरै ढोका डुबान भएको हो, हेर्नु यति आएको छ कि यो लगायत 5 चोटि भयो ठुलो बाढी।
हजुर हजुर
कोही पनि यसो निकायबाट मान्छेहरू पनि पुग्नु भएको छैन यो ठाउँमा।
अनि यहाँ यसपालि त लेखाउनै आएको छैन, तर आयो भने म चाहिँ हानौँला भन्ने मेरो सोच थियो।
तर
हान्न चाहिँ हुँदैन, कुराहरू राख्नुपर्छ।
कुरा राखेर होइन, हेर्नु यो लगाएर 5 साल भइसक्यो, 4 साल लेखाएर लगायो त उनीहरूले आफै खाएको हो कि त्यो के गरेको हो त?
हजुर। ल, तपाईँको यो ठाउँको नाम भन्नुहोस् त। सुन्दर बस्ती होइन?
सुन्दरी घाट।
सुन्दरी घाट बस्ती।
हजुर, हामी त अरूको जग्गामा भाडामा बस्छौँ।
अनि यो चाहिँ ललितपुर जिल्ला पर्छ,
हजुर, ललितपुर।
ललितपुर जिल्ला।
ललितपुर जिल्ला।
हजुर,
अनि वडा नम्बर कति भन्नु त?
3 हो।
ए, वडा नम्बर 3 को विशेष गरी हाम्रो प्रतिनिधिहरू को को हुनुहुन्छ समग्रमा उहाँ दिदीको कुरा, अघि दाईहरूको कुराहरू पनि सबैजनाले सुनवाई होस् र तपाईँहरू आएर यहाँको चाहिँ तपाईँहरूले सक्ने, तपाईँहरूले गर्न सक्ने कुराहरू पक्कै पनि तपाईँहरूले चाहिँ साथ दिनुहुनेछ भन्ने मैले आशा लिएको छु है।
हजुर,
दिदीको कुरा पनि यही होइन?
यही हो। अब अर्को के हुन्छ, जति
यहाँको समस्या के छ त्यो हेरिदिनु पर्यो, सक्ने नसक्ने त अब के गर्नु छ र?
त्यही हेरिदिनु पर्यो होइन। होइन, योभन्दा अगाडि लेखाएर किन लगे त? त्यो आयो त कसले खायो त?
हजुर, समस्या त्यही छ।
त्यो त पीडितले पाउनु पर्यो हो नि त समस्या।
हजुर
यो छेउछाउ खोलाको छेउछाउ हामीले भाडा तिरेर बस्ने मान्छे, हामी फ्रीमा बसेको त होइन,
हजुर, जसले चाहिँ राहत पाउनु पर्ने मान्छेले पाउँदैन, अरू आफ्नो आफ्नो मान्छेले चाहिँ पाउँछ, हो र?
पाउँदैन। कसले खाएको आफ्नो हो, त्यो भइरहेको छ।
त्यस्तो कुराहरू भइरहेको छ नेपालमा।
त्यही भइरहेको छ नेपालको। अब यहाँ गरिब त यहाँ मरेर जाने भयो नि त, बालबच्चा के खुवाउनु?
हजुर हजुर हजुर।
अब दसैँ आएको छ, अहिले बाढीले गर्दाखेरि सबैको हालत खराब बनाइदिरहेको छ।
ल ल, यहाँ भाइहरू हेर्नु त, ल एकदमै भिजेर आउनुभएको छ। कहाँदेखि आउनु भाइहरू?
हामी यहाँ परदेखि।
परदेखि। पुरै डुबेको छ भाइहरू बस्ने ठाउँ
हामी त झन्डै झन्डै पानी पुरै बगाइरहेछ एकदमै,
झन्डै लगेको।
पुरै बगाइरहेको। ओ my God है।
हामी त झन्डै झन्डै बचेर आएको। हेरौँ न यहाँ छ पानीले छोएछ हामीले।
ल एकदमै कम्मर कम्मर पानी छ, एकदमै उहाँहरू चाहिँ एकदम अतालिँदै आउनुभएको छ। पानी अझै बढेको बढेकै छ र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू माझमा यो कुराहरू राख्नेछौँ र अरू दृश्यहरू पनि म तपाईँहरू माझमा खिच्ने नै छु। यहाँको कुराहरू राखिसकेँ, यहाँभन्दा उतातिर जाने अवस्था छैन र अर्को ठाउँदेखि कतादेखि छिर्न मिल्छ, म छिरेर फेरि तपाईँहरू माझमा कुराहरू राख्नेछु। झोलुङ्गे पुलदेखि छ, अझै पनि पानी रहेन भनेदेखि, अझै पनि पानी नरहेको खण्डमा यो खोला अझै पनि बढिराखेको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। सबैजनालाई जानकारी गराउन चाहन्छु, तपाईँहरू यो बाटो माथि नै पानी छिरिसकेको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै एकदमै बाघ पानीको चाहिँ बाघ चाहिँ बढेको अवस्था मैले देखिराखेको छु। ल हेर्नुहोस्, यो बाटोमै निस्किसकेको छ यो पानी, एकदमै अझै पनि बढ्दैछ। 24 घन्टाभन्दा बढी पानी परिसकेको अवस्था छ र अझै पनि पानी रहेको छैन, अझै पनि बढ्छ भन्ने आशंका चाहिँ छ हामीलाई होइन। सो यो एकदमै बाटोमाथि नै निस्किसकेको छ है, यो माथिको बाटो हो। सो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू माझमा म जानकारी गराउन चाहन्छु, एकदमै यो खोला बढेको तपाईँहरूले देख्न सक्नुहुन्छ।
हेलो दर्शक नमस्कार, म भीम राई आज पनि तपाईहरु माझमा एउटा भिडियो बनाउन लागिराखेको छु र म राङ्रिसा अनलाइन टिभी मार्फत विशेष स्थलगत रिपोर्टिङको लागि म चाहिँ यहाँ आइसकेको छु, सुन्दरी घाटमा आइसकेको छु र सुन्दरी घाटमा जुन यो चाहिँ बागमती को किनारमा आइसकेको छु र आजको लगभग 24 घण्टा पानी नरहेको अवस्था, 24 घण्टा पानी पर्दै गरेको अवस्थाले गर्दाखेरि यो बागमतीको बहाव चाहिँ बढेको अवस्था छ र तपाईले देख्दै हुनुहुन्छ। र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू माझमा यो कुरा राख्दै यहाँको स्थानीय बासिन्दाहरूसँग म केही कुराहरू गर्नेछु, उहाँहरूको समस्याहरू के छ त्यो पनि म भन्नेछु र यो बागमती किनारको समस्याको बारेमा पनि तपाईहरुलाई प्रष्टसँगले जानकारी गराउनका लागि म अगाडि बढ्दैछु। र राङ्रिसा अनलाइन टिभी सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला र समग्रमा यस्तै विभिन्न सूचनाहरू तपाईहरु माझमा ल्याउँदै ल्याउँदै तपाईहरु माझमा आइरहेको हुन्छु। र यहाँ एकजना दाई मैले देखिरहेको छु, दाईसँग म केही कुरा गर्न चाहन्छु। यो बागमती किनारमा यो पानीको बहाव बढिरहेको अवस्थामा र यही कुरा सम्बन्धी यही विषयवस्तुलाई चाहिँ म लिएर उहाँलाई केही सोध्नेछु। दाई नमस्कार।
नमस्कार, मेरो नाम राधाकृष्ण केसी हो। म यहाँ चाहिँ यहाँको लोकल बासिन्दा हो।
हजुर हजुर
यहाँ चाहिँ यो 2022 सालमा यो नापी भए अनुसारको चाहिँ यहाँ 150 मिटर चाहिँ यो खोला बागमती थियो। यो बागमती भनेको के भने यो 7वटा खोला भएर आउने यो बग्ने, यो के चोबारभन्दा यताबाट यहाँ चाहिँ के भयो भनेदेखि यो 150-200 मिटर चाहिँ पहिलाको बागमतीमा चाहिँ यहाँ चाहिँ अधिकरण गरेर चाहिँ यहाँ सम्पूर्ण अब यहाँ चाहिँ स्थापित यहाँ चाहिँ हरेक ऊ गरिदिँदाखेरि चाहिँ यहाँ चाहिँ 200 मिटर बागमतीलाई चाहिँ 50 मिटर पनि नराखिदिँदाखेरि चाहिँ बाघ भएर आउने भएको हुनाले यहाँ चाहिँ अहिलेको साल चाहिँ 4पल्ट भइसक्यो।
हजुर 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 हजुर
यहाँ चाहिँ बागमती चाहिँ उर्लेर आएर चाहिँ यहाँ लाखौँ करोडौँको चाहिँ यहाँ क्षति नोक्सानी भएको छ। नेताहरूले चाहिँ यस विषयमा चाहिँ हेरिदिनु पर्ने हो, किनभनेदेखि यहाँ चाहिँ सबै यहाँ चाहिँ हामीलाई चाहिँ डुबान भएर चाहिँ यहाँ चाहिँ एक समस्या आइरहेको छ।
हजुर
यहाँ करोडौँको चाहिँ नोक्सान भएको छ। यो नेताहरूले चाहिँ यहाँ यस बागमतीलाई चाहिँ जस्तो पहिला चाहिँ 2022 सालमा चाहिँ नापी भए अनुसार चाहिँ बागमती फर्काइदिएदेखि चाहिँ यहाँ चाहिँ एकदम ऊ हुन्थ्यो। यहाँ चाहिँ के भयो भने नेपाल सरकारले नि यस कुरालाई चाहिँ ध्यान नदिकन चाहिँ जे गरे नि हुन्छ, जसो गरे नि हुन्छ। किर्तिपुर नगरपालिकाले पनि यहाँ के गर्यो भनेदेखि विद्युत प्राधिकरण लिएर आएर राखिदियो। त्यसपछि यहाँ चाहिँ टाटा सोमोहरू राख्ने, यहाँ चाहिँ राधा स्वामी भने चाहिँ धर्मको नाममा चाहिँ यहाँ बागमतीमा चाहिँ अधिकरण गरेर त्यसपछि चाहिँ वृक्षारोपण भनेर चाहिँ अहिले चाहिँ यहाँ 25 मिटर पनि बागमती छैन। यहाँ कहाँबाट पानी बग्ने? पानी बग्ने त ठाउँ चाहियो नि।
हजुर
भोलि चाहिँ कसैको चाहिँ घर जग्गा चाहिँ अधिकरण गर्यो भने रिस उठ्दैन। अहिले चाहिँ धरती माता बागमतीलाई चाहिँ रिस उठेर चाहिँ यहाँ हानि नोक्सानी गरिरहेको छ। यो कसले हेर्ने यहाँ? यो नेपाल सरकारले चाहिँ यसको लागि चाहिँ तुरुन्तै पहल गरेर चाहिँ यो बागमतीलाई चाहिँ जस्तो फर्काइदिनु पर्यो आफ्नो धारमा चाहिँ।
हजुर। अनि म एउटा प्रश्न सोध्न चाहन्छु तपाईँलाई होइन, यो जुन बेला तपाईँको यहाँ अतिक्रमण हुँदै गर्दाखेरि तपाईँहरू स्थानीयवासीहरूले हाम्रो प्रतिनिधि चाहिँ प्रतिनिधिहरूको कहाँ पुगेर चाहिँ तपाईँले केही विषयको कुरामा केही उठाउनु भएन, अहिले चाहिँ तपाईँहरू यो कुरा चाहिँ असर गर्दै गर्दाखेरि मात्र तपाईँले उठाउँदै हुनुहुन्छ कि पहिला पनि कुरा राख्नुभएको थियो?
हामीले पहिला पनि राखेको यस कुरालाई चाहिँ कसैले सुनाइ भइदिएन। यो बागमती जलाधार योजनालाई चाहिँ यहाँ गेबिनवाल लाउँदाखेरि यो माटो राख्नु हुँदैन भनेर चाहिँ हामीले वडाबाट पहल गर्यौँ।
हजुर
वडाको चिठी चाहिँ कतिपल्ट लाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ चिठी नै आएको छैन भनेर भने अस्ति मात्रै फेरि चिठी उ गरेर हाम्रो चाहिँ यहाँ वडा नम्बर 3 वडाबाट चाहिँ चिठी पहल गर्दाखेरि अब यो आउने बजेटमा हामी हाल्छौँ यो माटो हटाउनलाई भनेर पहल गर्छु भन्नुभएको छ।
हजुर।
त्यसको विषयलाई चाहिँ हामीले चाहिँ त्यही आश गरिरहेका।